दर्शकवृन्द, यो सानो विज्ञापन विश्रामपछि यहाँलाई पुनः कार्यक्रम रोजगारीका आवाजमा स्वागत छ। अब हामी राख्दैछौँ हामीले तयार पारेको यो रिपोर्ट। विगत 33 वर्षदेखि अमेरिकाको कोलोराडोमा बस्दै आउनुभएका सङ्खुवासभा खाँदबारीका सुरेन्द्र श्रेष्ठले पीडित र दिनदुखी नेपालीहरूलाई आफ्नो सहयोगी हात अगाडि बढाउँदै आउनुभएको छ। अमेरिकामा व्यवसाय गर्दै आउनुभएका श्रेष्ठले यसपटक नेपाल आउँदा 11 लाख रुपियाँ बराबरको आर्थिक सहयोग आफ्नै हातबाट प्रदान गर्नुभएको छ। श्रीमती रुबी र छोरी सरिनासहित नेपाल आउनुभएका श्रेष्ठले भूकम्प पीडित, पहिरो पीडित, अनाथाश्रम र विद्यालयलाई सहयोग गर्नुभएको हो। यो भव्य स्वागत श्रेष्ठ दम्पतिलाई नुवाकोट जिल्लाको काउलेमा रहेका विद्यार्थीहरूले गर्दैछन्।
नमस्ते।
महाभूकम्पबाट क्षति पुगेको नुवाकोटको काउलेमा रहेको पञ्चलिङ्गे माविमा आवश्यक पर्ने शैक्षिक सामग्री बोकेर वितरण गर्न श्रेष्ठ दम्पति यहाँ पुग्नु भएको हो। झन्डै 2 लाखको खर्च गरेर उहाँहरूले विद्यालयलाई आवश्यक पर्ने शैक्षिक सामग्री विद्यार्थी र विद्यालयलाई हस्तान्तरण गर्नुभयो। उक्त विद्यालयमा रहेका 350 भन्दा बढी विद्यार्थीलाई विभिन्न शैक्षिक सामग्रीहरू दिएको श्रेष्ठले बताउनुभयो।
हामीहरूले यहाँ तपाईँहरू विद्यार्थी हुनुहुँदो रहेछ 357 जना जति। तपाईँहरूलाई copy, white board big size, white board small size, football, badminton, speaking rope, skipping ropes, ludo, chess, map, pencil, eraser and sharpener, duster, glove, pen, अनि स्कुल ब्याग्स। स्कुल ब्याग्स चाहिँ नर्सरीदेखि 3 क्लाससम्मको भाइ बहिनीहरूको लागि, अनि बुक केस ल्याइदिएका छौँ। यो हाम्रो फ्यामिली रुबी, सरिना र मेरो व्यक्तिगतको तर्फबाट यहाँ हजुरहरूलाई यही छ हाम्रो गिफ्ट, यो उपहार लिइदिनुहोस्।
कष्टकर बाटो हुँदै विद्यालयमा पुगेर आफूले सकेको केही सहयोग गर्न पाउँदा धेरै खुसी लागेको श्रेष्ठ दम्पतिको एउटै भनाइ छ।
खेलमा अब माउन्ट एभरेस्टमा चढेर टुप्पामा पुगे जस्तै अनुभव भयो, ताकि आफूलाई मन पनि आनन्द। अझ अघि प्रिन्सिपल सरसँग कुरा भएपछि अझ हामीले केही गर्न सकौँ भन्ने धारणाले कुरा भएको छ। सहयोग के गरौँ भनेर अब सुरुवात यहाँबाट हो, त्यसकारण पछि पनि गर्ने, निरन्तर गर्ने भावना लिएका छौँ हामीले।
एकदमै खुसी लाग्यो। बाटो एकदमै विकट थियो, तर यहाँ आइपुग्दाखेरि भाइ बहिनीहरूको अनुहार, हाँसेको अनुहार देख्दाखेरि सबै दुःख सबै बिर्सेँ मैले त। तर हामी विदेशमा गएर पनि निरन्तर यस्तै किसिमको सहयोग गर्ने इच्छा राखेका छौँ र हामीले जे सक्छौँ त्यो गर्छौँ हामी।
विद्यालयका भवन, पढाउने बोर्ड तथा अन्य मानवीय क्षति बेहोरेका विद्यार्थीलाई राम्रो पढ्नका लागि उहाँले हौसला समेत प्रदान गर्नुभयो।
छानाहरू भत्केको छ, तपाईँहरूको स्कुल पनि भत्केको छ, तैपनि तपाईँहरू यस्तो राम्रोसँग अध्ययन गरिराख्नु भएको छ होइन। तपाईँहरू यस्तै गरेर पढ्दै जानुहोस्, पढ्दै जानुहोस् अनि एक दिन अमेरिका पनि पुग्नुहुन्छ है। तर पढ्न चाहिँ नछाड्नुहोस्, हुन्छ?
अमेरिकामा नै पढ्दै आएकी छोरी सरिनाले पनि विद्यार्थीलाई राम्रो पढ्न आग्रह गरिन्।
मलाई धेरै नेपाल मनपर्छ अनि धेरै पढ्न।
महाभूकम्पले पूर्ण रूपमा नै क्षति पुगेको उक्त विद्यालयमा अध्ययनरत विद्यार्थीहरू शैक्षिक सामग्री पाएपछि दङ्ग देखिन्थे। नुवाकोटमा मात्र नभएर श्रेष्ठ दम्पतिले आफ्नो जन्म जिल्ला सङ्खुवासभाका भूकम्प पीडित 23 परिवारलाई 2 लाख बराबरको राहत वितरण जिल्लामा नै पुगेर गर्नुभयो। त्यसैगरी केही समय अगाडि आएको पहिरोबाट पीडित सङ्खुवासभालाई केही सहयोग पुगोस् भनेर श्रेष्ठले जिल्ला दैवी प्रकोप उद्धार कोषमा 1 लाख प्रदान गर्नुभयो।
23वटा फ्यामिलीलाई राहत बाँडियो बराबरको रूपमा, नगद स्वरूप अल्सो, जम्मा एराउन्ड 2 लाख जतिको बाँडिदियौँ। र साथै करिब 8-9 दिन अगाडि गएको जुन बाढी पहिरोले धेरै क्षति भएको थियो, त्यसमा 4 जना व्यक्ति पनि स्वर्ग हुनुभयो। त्यस बाढी पीडितको लागि पनि नेचुरल डिजास्टर रिलिफको लागि 1 लाखको पनि सहयोग गऱ्यौँ नगद सिडिओ साहबको खातामा भनौँ न, अब त्यहाँनिर जुन किसिमबाट वितरण हुन्छ क्यास जिल्लामा, त्यही स्वरूप हामीले यो राहत दियौँ। र साथै यसैपालि हामीले व्यक्तित्वको रूपमा, पर्सनलीको रूपमा सङ्खुवासभामा 4 जना अनाथ बच्चाहरूलाई चाहिँ वृद्धाश्रम त्यहाँ बसी बोर्डिङ स्कुलमा पढाउने पनि कार्यक्रम गऱ्यौँ।
श्रेष्ठले सङ्खुवासभा जिल्लाको खाँदबारीमा अनाथाश्रम सञ्चालन गर्दै आउनुभएको छ। अनाथ 4 बच्चा र अन्य एक बच्चालाई पढाउनका लागि 5 लाख नगद अनाथाश्रमलाई प्रदान समेत उहाँले गर्नुभएको छ। श्रेष्ठले जन्मजिल्ला सङ्खुवासभामा मात्र होइन, देशका अन्य ठाउँमा पनि सहयोग गर्दै आउनुभएको छ। पूर्व युवराज्ञी हिमानी शाहले सञ्चालन गरेको हिमानी ट्रस्टलाई श्रेष्ठले 1 लाख प्रदान गर्नुभएको छ। बेला बेला नेपाल आउँदा सहयोग गरिरहने श्रेष्ठले अमेरिकामा नै पनि सामाजिक कार्य गर्दै आउनुभएको छ। नेपाल छाडेर प्रवासमा बसे पनि नेपाल र नेपालीप्रति श्रेष्ठ दम्पति जस्तै अन्य नेपालीले पनि सेवाभाव देखाउन जरुरी छ। प्रवासमा बस्ने धेरै नेपालीहरू आफू सक्षम भए भने नेपालमा केही न केही गर्न आतुर रहेको श्रेष्ठको भनाइ छ।
विदेशमा भन्दा स्पेसली अमेरिकामा जहाँ म छु त्यहाँ बुझ्दाखेरि पनि अब भनौँ न उहाँहरूको मुटुमाथि छातीमाथि आफ्नो हात राखेर बोल्नुहुन्छ भने उहाँहरूले पनि भन्नुहुन्छ म आफू सक्षम भएँ भने आफ्नो फ्यामिली राम्ररी हुर्काउन सकौँ र बाँकी भएका केही छ भने देशकै आफ्नो जन्मभूमि आफ्नो नेपालकै लागि के गरौँ भन्ने सबैको छ। अनि त्यसमा मेरो पनि भावना हो, थोरै होस्, यो सबै मन हो।
श्रेष्ठ दम्पतिले नेपाली समाज र जनताप्रति देखाएको उदार मन आगामी दिनमा पनि बढ्दै जाओस्, हाम्रो पनि शुभकामना।